सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो तमुस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी इको भिलेज वाटरफल भुजुङ खोला जाँदैछौँ।
ल गाइजहरू हात हल्लाम गाइजहरू,
ल गाइसहरू शुभ यात्रा है हाम्रो आजको
ल ल है,
नबोल्ने मान्छेले हात हल्लाइ।
यात्रा।
भाइ भाइ ज्ञानी भन्छ। ल
हाम्रो धेरै दिन पछिको टुर आज सफल प्लानिङ, आज सफल
प्लानिङ भन्नु न, प्लानिङ।
आज सफल पारेर आउने है
पारेर आउने।
ल हाम्रो यात्रा सफल रहोस् है मा। आज हाम्रो मामासँग हामी हिँड्ने एकदम पहिल्यैबाटको प्लानिङ थियो, एक दिन ढिसमिस भइगयो। कता जाँदैछौँ ल?
जहाँ गयो नि अहिले थाहा हुन्छ।
आज हामी इको भिलेज होइन,
माया
ल अब हामी चाहिँ भात खान जाने है मा।
भात हुन्छ कि ढेँडो हुन्छ आज?
ल हामी अब इको भिलेज जाँदैछौँ, वाटरफल इको भिलेज। अहिले चाहिँ हामी यहाँ मुस्ताङ चोकमा अब बिस्तारै वेहरू देखाउँदै जान पर्यो। यतातिर चाहिँ बिरौटा, यताबाट मुस्ताङ चोक।
ए भयो भयो,
कहाँबाट कस्तो सेतो सर्ट लाएर आउनुभयो त अहिले त्यहाँ पहेँलो माछाको झोल चुहाउने हो नि र हो।
नयाँ नयाँ सर्ट हो नि त।
ल मामा नम्बर खोइ त नि यहाँको?
नम्बर खोइ आज शनिबार भएर गायब गरिदिन्छ क्या, त्यो नम्बरलाई छुट्टी दियो होला नि आज, नम्बरलाई पनि छुट्टी हो क्या आज शनिबार।
ए नम्बरै छैन। हामी रेड बत्ती बलेको भएर पृथ्वी चोकमा जाम।
ट्राफिक छ, ट्राफिक छ।
तर मान्छेले सिकेको छैन मान्छेहरूलाई।
अनि हाम्रो पालोमा नि मान्छेहरू हुतुत्तै हिँडिदिन्छ है मामा, यो चाहिँ उनीहरूले बुझ्नुपर्छ के।
यहाँ ट्राफिक बसेर त्यहाँ रातो बत्ती बसेपछि तपाईँ हिँड्ने होइन भन्नुपर्छ नि त।
गो हाम्रो पालो आयो अब।
भाइ नगइसम्म
हामी चाहिँ महेन्द्र पुलको चोकमै आइपुग्यौँ। अब हामी चोक पार गर्दै कन्या क्याम्पस बगर हुँदै जानेछौँ गाइस।
हो बगर मामा रेम्बो ट्रक जाने गाडी लाउने यहीँ होइन, यहीँबाट जस्तो लाग्यो।
यहीँबाट होला त्यो
यस्तै गाडीहरू भयो जस्तो लाग्यो, हामी एकचोटि गएको थियौँ।
गएको।
गइन्छ है जान्छ।
ल हामी दिपबाट तेर्सियौँ।
जिपिएसमा आयो, त्यता जिपिएस जान्छ के अरे।
लामो चढाइन र हामी लामो चढाइन।
लामा चौकबाट अघि बढ्दैछौँ हामी। बाटो निर्माण हुँदैछ त भन्थ्यो है मामा।
मामा अनि कताबाट जाने हो?
आइ के हो यस्तो बाटो जिगज्याग हो क्या हामी त अब।
भित्रभित्र
तर अरू गाडी त हिँडेको होइन र फेरि। यस्तो बाइकमा त हिँडेन।
उतैसम्म रहेछ त, बन्द छ कि के छ सोधौँ न।
सोधौँ भाइ, यो मान्छेलाई सोधौँ
झ्याउ हुन्छ कि त्यसरी त। बहिनी यता बाटो बन्द हो
है। बन्द छ। ल ल जान्छ अरे।
के अरे? ए
कहाँ हो?
ल बाटो बन्दैछ लामो चौरबाट माथितिर। ओहो खतरा भयो।
जान्छ कि?
त्यो त अरू रहेछ नि त बाटो, भरे त्यो बाटो जान्छ
बाइक स्कुटरमा आउनेहरूलाई चाहिँ प्रब्लम रहेछ के धुलो।
होइन, बाटो अर्को रहेछ कि
यो बाटो मामा?
यो बाटो होला कि यो बाटो क्या,
यो
बाटो उता जाने होला, उता जाने।
यसो थाहा हुन्छ नि।
यहाँ त अहिले गाडी देख्यो नि त, अनि उता त एउटा गाडी थिएन है।
ओहो धुलो खाऊ, बाइक स्कुटरमा हिँड्नेले धुलो खाऊ,
यही बाटो हो क्या?
धुलै धुलो।
अकाला देवी कि के अरे?
अक्काला देवी मन्दिर हो।
अकाला देवी भने यहाँ हो?
के भनेछ
अगाडि फेरि आज उता नि छ फेरि।
त्यसको
आएकै छैन त, देखेको थाहै छैन त। अनि
त्यसको त्यो उहाँ मेन भयो, यो ब्रान्च हो के?
ए ब्रान्च
अक्काला देवीको ब्रान्च अरे हेर्नु फेरि। यसले जाने चाहिँ के कुरा त?
अनि मेन उहाँ हो, अनि यो ब्रान्च होइन।
नहसाउनु आँटे, कहिले हँसाउनु त हो।
जान नसकेको यहाँ हो कि?
ओहो धुलो के गयो यस्तो धुलो उडाइराख्ने हामीलाई।
टिप्पर देखेन अगाडि बसेर नि।
मलाई भोक लाग्यो क्या, निकै गाडी उफ्रे है अहिले त।
अहिले यसो
ओ my God के भइरहेछ? यस्तै हो, यस्तै हो।
बाटो सानो
ए माछा पुछ्रे बिचरा अँधेरो भएर बसेर।
किन त उज्यालो देखेको यहाँ त, हाम्रो त अँधेरै देखेछ।
यो सबै यहाँको धुलोहरूले उडेर
अँधेरो भइरहेको हो कि?
होइन। यो बाटोमा मैले ढुङ्गा डल्लो ढुङ्गा खापै खाप भएको देखेको थिएँ, फाल्दैछ नि क्या त्यो ढुङ्गा त अहिले त।
ठेकदारले ल होला नि मान्छे।
हो
तर यो त यस्तो राम्रो पिच छ, फेरि त्यहीँ पिच भन्थ्यो।
यस्तो राम्रो देख्छ होइन, ब्याकग्राउन्ड त खाएर गइन्छ है हामी।
हो त नि, यहीँ आयो नि भयो नि।
यहाँ हेर्नु त भोलि अरू देख्यो कि यहाँबाट जानु।
म च्याउ यो त अँधेरो भयो मामा, हेर्नु त छोपेर कठैबाट माछा पुछ्रे राम्री भएको थियो के अरे, अहिले त नराम्री भएछ छोपेर।
अस्ति त्यो हिउँ परेर त एक दुई दिन त कति राम्रो उजेली भयो थियो। यता च्याउ खेती बेच्छ कि गर्छ कि है?
के च्याउ होला है यो?
त्यही उस च्याउ हो क्या, त्यो परालको च्याउ हो, पराली च्याउ।
च्याउ खेती झ्याप्रे च्याउ।
बन्द भएर सबै यता हिँड्दो रहेछ क्या अहिले।
यत्रो गाडी हिँड्दो रहेछ यहाँनिर।
त्यही त बात, भुजुङ खोला तातो पानीको गाडी। ओ भाइ, इको भिलेज जाने यता हो? यता जाने हो? यता
होइन, गण्डकी ट्राउट होइन कि
इको भिलेज क्या, इको भिलेज। पुल तरेर माथि आउने। ल धन्यवाद।
जब त्यो छुट्टिने ठाउँ छ नि त्यहाँ लेख्यो होला क्या, रेम्बो माछा पुच्छे।
Welcome Machhapuchhre Rainbow Trout Farm restaurant भनेर।
यता यो बल्ल वाटरफल इको भिलेज भनेर अर्को
ल पुल तरमा अब पुल। ल रेनबो ट्राउट
यता हो माछा उसो नि यता हो माछापुच्छ्रे यता
माछा पुछ्रे हो नि यही हो के, पहिला यही थिए के।
यता हो तल, यो तल होला कि माछापुच्छ्रे अनि त्यो वाटरफलको छुट्टै बोर्ड छ के, त्यहाँ छुट्टै बोर्ड छ कि सायद।
यता पारी चाहिँ रेनबो ट्राउट जाने, हामी चाहिँ यता हामी जाने चाहिँ यता।
यो तलको त रेम्बो भयो नि, त्यो माथि
बनाउने नै उनले होला। Welcome gate.
बाटो बनाउनु
ल आइपुगे हामी फाइनली
बनाउनु त तल गएर झर्ने।
यत्रो तगर पो त्यहाँ रहेछ
इको भिलेज आइपुगे है हामी। ऊ बाइक त वहाँबाट कताबाट उकाल्यो तिनीहरूले त।
यही छेउबाट पनि
लु त खै वा, मान्छे त खासै धेरै नरहेछ, साधन त छैन।
आउँदैछ नि, हामी चाँडै आएको त दिनभरिमा आउँछ नि।
हामी त कोही खान पऱ्यो नि त, त्यही भएर आएको हो नि त
त्यति बेला छोप्न आयो,
है। हामी त कोही खाने है।
छोप्न आएको
ल आइपुग्यो गाइजहरू,
आछ नि मान्छेहरू छ नि, स्कुटी छ, यत्रो गाडी छ,
रोक्का हटाएर
यति हेर्न ल आइयो।
ल
ल आइपुग्यो। ल गाइज हामी चाहिँ आइपुग्यौँ यहाँ है, हाम्रो ग्रुप।
त्यस्तै उसमा नानीको त्यो उस गर्नु गएको त
यहाँ चाहिँ हाम्रो भाइलाई चाहिँ बोल्ने ट्रेनिङ गराउन ल्याएको अवस्था गाइज।
ओ त्यहाँ मन्दिरमा लानुपर्ने साथ बोल्नु, यो भाइलाई धेरै बोल्ने बनाइदियो भनेर त्यहाँ भन्नु पऱ्यो।
ल जाम, म चाहिँ यता।
मिस्टेक चप्पल पऱ्यो त।
ल मामा त्यताबाट है साँच्चै जानु त। म चाहिँ
ल हामी वाटरफलमा आएको अवस्था।
वाटरफल रिसोर्टमा इको भिलेज।
कति राम्रो ढुङ्गा यो।
कति बाक्लो यहाँ ढुङ्गा नि, ढुङ्गा नि कति मजाको बाक्लो रहेछ। ल मामा अघि अघि हाम्रो प्लानिङ सक्सेसफुल भएको अवस्था होइन। ल हामी पनि आइपुग्यौँ यहाँ गाइज। म चाहिँ यता हाई गाइज, निधार चाहिँ छ के गाइज मेरो।
म तिमीहरूको भिडियो गरिदिन्छु।
ल ल हिँड्नु। आइछ है क्या हो आइछ। ल हामी चाहिँ अब इको भिलेज आइपुगे। ए ल ल ल, मैले चाहिँ अगाडिबाट पनि लिइसक्यो, अहिले चाहिँ यता माथि आउँदा नि लिएँ है।
अलि अगाडि आउँछ त्यो घाममा मुख एकदम
ल
पारी चाहिँ रेनबो ट्राउट छ। ल आउनु। माछा त ऊ माथि हो।
ए हजुर, उहाँ रहेछ नि त।
माछा चाहिँ माथि छ क्या। ल एक ठाउँमा बसौँ न हामी। हाम्रो पार्टी एक ठाउँमा बसौँ। यता खाली छैन कि उता होला? यता खाली। ल वाटरफल इको भिलेज। हामी चाहिँ यतातिर माछा हेर्न जान लागेको छु। यतातिर चाहिँ खाने ठाउँ इको भिलेज, यता चाहिँ माछा पालन। हामी चाहिँ यता माछा पालनतिर जाँदैछौँ। म पनि देखाउन पर्यो नि है कहिले कहिले त। कति कति बेला त किन अरूलाई मात्र गर्ने भिडियो, आफूलाई पनि गर्नु पर्यो नि गाइज। नराम्रो भए पनि गर्नु पर्यो नि है। ल माछा, माछा त खतरा छ, खतरा। ओ my God, खतरा गोलो भएको भए यहाँ त माछा भाइ, गोलो भएको नि। माछाको मुखबाटै पानी आएको छ है माछालाई दिनलाई। ओ my God, आयो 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 माछा आयो, माछा माछा माछा। कति धेरै निकाल्यौ? राम राम,
धेरै निकाल्नु पर्छ आज।
आज छुट्टी है, मान्यो है अब।
हजुर,
कति धेरै हो नि, छ्या खतरा खालको। उही कति धेरै। एउटा कतिको हुन्छ? सानो सानो रहेछ कि माछा त है।
300 ग्रामको, 300-400 ग्रामको।
लाएर हिँड्नु ल इको भिलेजको माछा फार्म। ल भिलेज खाना खाने ठाउँ है, यहाँ डाँडामा छौँ। म चाहिँ यता छु है गाइस। हिही। यहाँ त यस्तो बच्चाहरूलाई खेल्नको लागि पार्क पनि रहेछ, ठुलै मान्छे नि खेल्दैछ यहाँ। हेलो हेलो, हाम्रो गुरु पारी पारी म वारी वारी। ल अब हामी खाना खानेछौँ। अहिले मैले चाहिँ क्या पोर्दैछु है गाइस। प्रोग्रामहरूको लागि पनि हलै रहेछ क्या यहाँ त। ल हाम्रो गुरु मामाले चस्छ हो।
चस्स एक महिनाको बादमा।
ए चस्सा त नछोडिने हो कि मामा त।
बाफरे
लाग्न।
तिर छ गाइस भात नआएर उता त सुतिसक्यो। भात कुर्दा कुर्दा हैरान छ।
एक भित्र सुत्यो।
यता त कत्रो पहाड छ भाइ, खोला पहाड छ यता। हाम्रो मामाको अलिअलि सास आखा बरु यो तरल पदार्थले। तरल पदार्थ। हामी त कुर्दा कुर्दा यो भात भन्ने कुरा कुर्दा कुर्दा हैरान भयो। हामी यहाँ बसेको 10 मिनट 15 मिनट त भयो है, 15 मिनट जति भयो होला भाइ। भात आएन। कति बज्यो बरु? 12:15 भइसकेछ।
ए यो त अस्ति पहिला यहाँ आउँदा त बनेको थिएन नि त, यो त पछि बन्यो रहेछ।
ल हाम्रो बाजेलाई यहाँ भेट्यो हामीले, होइन बाजे?
सिसो के
यो पहिला माछा पुछ्रे ट्राउट भनेर थियो कि यो
तर यस्तो थिएन नि त।
बाजेहरूले चाहिँ गण्डकी ट्राउटमा चाहिँ खाना अर्डर गरेर यहाँ के खाना आउनुभएको त बाजे?
यहाँ
हेर्न मात्र आउनुभएको?
यहाँ हेर्न मात्रै आएको, मैले पहिला चाखेँ है त।
ल खानु खानु बाजे, ल फ्राई फिस,
ल thank you. ल ल।
आएन भाइ, किलो माछा त त्यत्तिकै हो।
ल
1700 कति भन्नु।
ए एउटै हो त, रेट त एउटै राख्यो भने त यता
सही सही हैमा।
त्यसमा फेरि उहाँ सस्तो दियो भने त वहीँ थुप्रिने हो नि।
यति माछा हामीले पाउने होइन, 10 जना ढेँडो पुग्दैन अनि यसको ग्रेभी गरेर होइन।
हो, अझै यसलाई ग्रेभी बनाएर खाने भने त टमाटरको ग्रेभी बनाएर
कसको मोबाइल हो यो?
सानो दिदी चाहिँ हेरेको हेरे, व्रत भएर सानो
हेरेको हेरे।
त्यो बाबुले खान्छ होला माछा।
दिदी चाहिँ हेरेको हेरे।
यसबाट उसबाट खिचेको तिम्रो फोटो।
यो त अब एकैछिनमा सिद्धिन्छ। हरियो घरहरू राम्रो बनाएर
राम्रो उसले बनाइरहेछ कि
कति राम्रो ढुङ्गा हेर त।
चिकन मगाएको सबैलाई न
होइन, त्यो बाबुले मात्रै।
उसलाई मात्रै हो।
चिकन त के खाने हो?
यहाँ मात्रै हो कि अन्त जाने हो?
यहाँबाट घर जानेलाई
एकैछिनमा धेरै ठाउँ घुम्नु हुन पो अरे।
घुम्न त घुमेको छैन नि,
घुमिसक्यो, फोटो सोटो खिच्यो, अब यहाँ तल मात्रै।
घुम्यो हामी त।
खाना खाने त्यहाँदेखि झर्ने बेलुका बेलुका।
ल खाना। यो चाहिँ फिस करी।
भोलि फेरि सोल्टी मेरो छोराले त के हो यसरी दिने बित्तिकै बोतल छोडाएको छ त भन्ला फेरि बिचरा।
ल खानु खानु मामा।
ल यस मिठो छ भने सबैले नमिठो भन्छ, तर मलाई त मिठो लाग्यो है।
मिठो सुप।
ल भोक लागेको
सानो दिदीको भेज खाना आउन बाँकी भएको अवस्था गाइस।
खाना सँगै आउँछ कि तपाईँ खानु यो?
होइन खान्छ, भोक लाग्यो खाउँछन्।
खाएको छैन
खाऊ न तिमी किन हो?
सानो दिदीलाई भात नआउँदा हामीले थप्ने बेला हुन्छ।
उसले के मासु हालेर ल्याउँछ क्या कटौरा, अनि के को खाने हो त तपाईँले?
त्यो मासुहरू ल्याइन्छ नि त।
पाएछन्।
खानु खानु।
ल हामी चाहिँ खाना खाएर भ्यायौँ है। हामी खाना खान बसेको ठाउँबाट देखिएको दृश्य हो। एकदम हेर्नको लागि चाहिँ यति राम्रो, यति आनन्दको ठाउँ छ, यति शीतलो राम्रो हावा चाहिँ यति आउँछ, यति आनन्दको ठाउँ छ, एकदम फ्रेस हुने ठाउँ छ यहाँ। हजुरहरू पनि आउन सक्नुहुनेछ। ऱ्याम्बो टाउको पारिपट्टि हो। ऱ्याम्बो टाउको त पहिल्यैबाट आइराख्नु भएको होला सबैजना। यो चाहिँ पारिपट्टि हो, एकदम रमाइलो ठाउँ छ है।
अब फर्कियौँ है। एकदम आज बिदाको दिन भएर एकदम प्याका प्याक छ आज, एकदम प्याका प्याक चलिरहेछ।
के खोजेर पाएन, छोराको टेन्सन बनायो।
हामी चाहिँ अब हिँड्यौँ है
म यहाँबाट आएर यस्तै हिँड्छु अलग्ग
यो भएन यो।
यहाँबाट, बाई बाई।
त्यहाँ बुढी यता आउँछ है।
यिनीहरू चाहिँ यहाँ भिडियो गर्दैछ। मामा गाडी स्टार्ट गरिसकेर हिँड्नुभयो। हामीले चाहिँ बाबुलाई चाहिँ चिकन खाना खुलाउन नसकेकोमा सरी ल। यहाँको सर्भिस एकदम मान्छे प्याका प्याक भएर सर्भिस दिन एकदम ढिलो भयो। ल गयौँ हामी यहाँबाट, बाई। इको भिलेज हामी गयौँ ल। के खान्छ बाबुले अब?
आउने जाने क्रम चाहिँ जारी नै छ। बिदाको दिन नयाँ ठाउँ भएर नि होला उहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ छैन, यति प्याक छ है। हामीले खाना अर्डर गऱ्यौँ, खाना कुर्दा कुर्दा बलाबल्ती खाना आयो। हाम्रो बाबुले चिकन खाना मगाएको थियो, त्यो खाना त आउँदै आएन। हामीले खाएर भ्याएर कुर्दासम्म नआएर हामीले त्यो खाना क्यान्सल गरेर आयौँ, बाबुलाई यतै केही खुलाउँला भनेर। टिकटकहरूमा नि सुनेको थियौँ है, खानाहरू एकदम खानाको सर्भिस एकदम ढिलो भएकोले कारणले हामीले छोडेर आयौँ भनेर आज हामीलाई पनि पर्यो त्यो चाहिँ। तर ठाउँ चाहिँ बबाल छ है, घुम्नलाई चाहिँ एकचोटि जानुस् ल हजुरहरू पनि।
यो गाइजहरू बल्ल आउँदैछौँ हामी, खाएर आइसक्यो। किन हिँडेर होला? ए किन त्यो बाजे किन त्यस्तो भयो?
त्यो स्कुटरले झुकाइदियो क्या त्यसलाई। के घाट रे?
ए गाइजहरू बाई बाई गर।
रामपुरबाट।
रामपुरबाट होइन, त्यो के घाटबाट चाहिँ नि त्यो उतातिर लाग्ने कि सिधै बायाँ लाग्ने हो।
Bye bye.
बाई बाई मामालाई पनि बाई बाई।